अहिले हाम्रो यो फर्स्ट क्वार्टरको यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्यालेन्स सिटहरू प्रकाशित भएको छ। एउटा महत्त्वपूर्ण कुरा यसमा चाहिँ अहिलेसम्म नभएको गरिकन एनपिए वृद्धि भयो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
किन भयो, कसरी भयो, त्यस विषयमा हामीले अलिकति गम्भीर हुनुपर्नेछ। बिजनेस कन्फिडेन्स हामीले देखेका छौँ, केही हदसम्म अलिक खस्केको अवस्था छ, लगानी भइरहेको छैन, कर्जा वृद्धि भएको छ, 11.5%, 12.5% भनेर हामीले 654 अर्बको लोन बढाउँछौँ भनेर मोनिटरी पोलिसीमा लेख्यौँ। तर अहिले फर्स्ट क्वार्टरको रिजल्ट हेर्दाखेरि चाहिँ अलिक त्यतातिर नहुने हो कि भन्ने जस्तो हामीलाई लागेको छ। ग्रोथ नेपाल सरकारले परिकल्पना गरेको बजेटमा उल्लेख गरेको ग्रोथ 6% कायम गर्नका निमित्त हामीले कति percent private sector credit increase गर्नुपर्छ भन्ने कुरा चाहिँ म्याथमेटिकली हिसाब गरेर निकाल्दाखेरि हाम्रो जति त्यो झन्डै 6.5 खर्बको त्यो निकालिएको थियो, त्यो रकम चाहिँ नि अलिक अप्ठ्यारो पर्ने हो कि भन्ने देखिन्छ प्रारम्भिक अहिलेको हाम्रो अवस्थाबाट। यसमा चाहिँ नि धेरै इस्युहरू छन्, लोकल इन्टरनेसनल सप्लाई चेनको स्थिति होइन, अनि त्यसपछि चाहिँ नि व्यवसायमा कन्जम्सनको प्याटर्न एग्रिगेट डिमान्डै खस्काउँदो अवस्थामा भएको कारणले नेपालका व्यवसायीहरूले लगानी गर्न सकिरहेका छैनन् भन्ने कुरा महत्त्वपूर्ण रूपमा हामीले हेर्नुपर्ने हुन्छ। यसलाई उकास्नका लागि हामीले के गर्न सकिन्छ? अघि सञ्जयजीले भन्नुभयो यो निर्माण व्यवसायको नामै लेख्ने भनेर चाहिँ त्यो एउटा अत्यन्त जटिल अवस्थामा हामीहरूले उल्लेख गरेको स्टेटमेन्ट हो। मोनिटरी पोलिसीलाई हामीले डिफेन्ड गर्नुपर्छ। त्यस अवस्थामा चाहिँ कसरी मान्छेको बिजनेस कन्फिडेन्स सबै क्षेत्रको नाम लेख्न गाह्रो भएको हुनाले एउटा महत्त्वपूर्ण क्षेत्र जसले देशको यो चाहिँ निर्माण व्यवसायमा भनौँ न हामीको फलामको कन्जम्सन, सिमेन्टको कन्जम्सन, यी लगायतका कन्जम्सनको प्याटर्नहरू हुत्तो बढ्ने बित्तिकै त्यसको चाहिँ मल्टिपल इफेक्ट हुने हुनाले गर्दा त्यसतर्फ हामीले अलिकति उल्लेख गरेका हौँ। त्यसमा त्यस्तो अन्तर लिनुपर्ने जस्तो त मलाई लाग्दैन। र नेपाल राष्ट्र ब्याङ्कले जहिले पनि फाइनेन्सियल सेक्टर स्टेबिलिटीलाई महत्त्वपूर्ण आफ्नो एजेन्डाको रूपमा लिएको छ र लिइ नै रहनेछ। त्यसैको तहत, त्यसैको कारणले गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले हालसम्म विभिन्न किसिमका हामी कोभिड भनौँ, भुइँचालो भनौँ, त्यसपछि अन्य किसिमका सप्लाई चेन व्यवस्थापनका कुराहरू हुँदै गर्दाखेरि हामीहरू डिप्लेट भएर रिजर्भ तल आउँदै गर्दा पनि हामीले आफ्नो ठाउँबाट कतै पनि नडगमगाइकन यो वित्तीय क्षेत्रको स्थायित्वमा हामीले कायम राखेका छौँ। आज पनि कुनै पनि किसिमबाट डिपोजिट कहाँ कसरी राख्नलाई अप्ठ्यारो पऱ्यो नि अथवा के गर्नु नि भन्ने कुराको अवस्था चाहिँ छैन। यो हामीले बुझ्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो म्यान्डेटमा भएका विषयहरू कसरी लिइरहेको छ भन्ने कुरा, हामी कसरी लिइरहेका छौँ भन्ने कुरालाई हामीले जहिले पनि बुझ्नुपर्ने हुन्छ।